दोस्रो सेसनमा स्वागत छ। आउनुहोस्, हामी यो सेसनको निम्ति प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आज हामीलाई यो सुन्दर दिन, यो सुन्दर समय हामीलाई दिनुभएको छ। र प्रभु, हामी प्रार्थना गर्छौँ यो दोस्रो सेसनलाई तपाईँ परमेश्वरको हातमा हामी राख्दछौँ। तपाईँ परमेश्वरले आशिष गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँ उचालिनु भएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ।
जसै तपाईँको शक्तिको जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ, जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ। टुटेको हृदय जोड्नु हो, बन्धन सब फुकाउनु हो, अन्धकार हटाउनु हो। होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा। जसै तपाईँमा साह्रै खुसी हुन्छौँ, जसै तपाईँमा हृदय रमाउँदछ, जसै तपाईँमा साह्रै खुसी हुन्छौँ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनु हो, धार्मिकता पहिर्याउनु हो, अभिषेक पठाउनु हो। होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा, होसन्ना मारानाथा।
प्रभुको महिमा भएको छ। भाइ विशाललाई धन्यवाद छ। र यस समय हामी एउटा इन्ट्रो मेसेज सुन्नेछौँ। हाम्रो बिचमा आदरणीय पास्टर लभ हुनुहुन्छ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
हुन्छ, जयमसीह। खुसी हुनुहुन्छ? ताली बजाइदिउँ न त। साँच्चै हामीले अद्भुत कुराहरू सुन्दैछौँ र मैले चाहिने अलिकति समय पास्टर गणेश आउनुभन्दा अगाडि अलिकति वचनबाट हेर्नेछौँ। उत्पत्ति 14 अध्यायबाट, जुन बाइबलमा पहिलोचोटि भएको लडाइँ हो, फर्स्ट वार भनौँ न, फर्स्ट वार बाइबलमा भएको फर्स्ट वार, जहाँ चाहिने 4जना राजाहरूले 5जना राजाहरूलाई जित्छन्। मतलब उनीहरूको सेनाहरू अलिक को को भएर 5वटा राजाहरूलाई जित्छन्, लखट्छन्। त्यसपछि कोही चाहिँ नि अलकत्राको धापमा पर्छन् र कोही चाहिँ नि पहाडतिर गएर भाग्छन्। अनि ती चार राजाहरूले चाहिँ नि तिनीहरूको माल सामानहरू र उनीहरूका सबै खानेकुराहरू साथै लोत र तिनको धनमाल पनि लिएर जान्छन्। लोत अब्राहमको भतिज हामीलाई थाहा छ, उनलाई समेत लिएर जान्छन् किनकि उनी सदोममा बस्थे। अनि तब उम्केको एकजनाले अब्राहमलाई यो कुरा बतायो। अब्राहमको हुनुभन्दा पहिलेको नाम अब्राहम मात्रै हो। अब्राहमलाई यो कुरा बतायो। अनि जब हामी पद 14 14, 15, 16मा छोटकरीमा हेर्दाखेरि, अनि जब अब्राहमले लोतलाई कैदी बनाएर लगेको कुरा सुने, कुनै उम्केको मान्छेले आएर उनलाई खबर बताइदियो अनि उनले त्यो सुने, तब उनले आफ्नै घरमा जन्मेका आफ्ना 318जना तालिम पाएका मानिसहरू, 318जना तालिम पाएका मानिसहरू लिएर तिनीहरूलाई दानसम्म पिछा गरे, लखटे र पछि गएर होबा भन्ने ठाउँसम्म लखटे र सबै माल सामानहरू अनि त्यो अब्राहमको भतिज लुतलाई र तिनको मालचाल पनि, स्त्रीहरू र मानिसहरू पनि सबैलाई फर्काएर ल्याए। साँच्चै नै तालिम चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। ती 318जना तालिम पाएका थिए, जसले त्यत्रो चार राजा, जसले पाँचवटा राजाहरूलाई जितेका थिए, तिनीहरूलाई जित्न सके। कसरी तिनीहरूले जित्न सके त? किनकि तिनीहरू तालिम पाएका थिए। हुन त ती चार राजाहरू पनि पाँच राजाले जित्ने पक्कै पनि तिनीहरू पनि प्रोफेसनल थिए नै, प्रोफेसनल लडाकु थिए होइन। तैपनि तिनीहरूलाई उनले जिते, किनभने यिनीहरू चाहिँ परमेश्वरतर्फका थिए, लडाइँ चाहिँ नि परमेश्वरको हो। अनि असम्भव जस्तो लाग्दा पनि उनीहरू थोरै थिए, 318 भने थोरै हो उनीहरूको दाँजोमा, तैपनि जिते। पहिलो सामुएल 14:6 के भन्छ भने, धेरैद्वारा होस् वा थोरैद्वारा बचाउने कुरामा परमप्रभुलाई कुनै रोकावट छैन। धेरैद्वारा होस् वा थोरैद्वारा, 318 जना भए पनि ती धेरैलाई जिते, किनकि तिनीहरू तालिम पाएका थिए, तिनीहरू एकतामा थिए अनि आफ्नै घरमा जन्मेका भन्नाले एक किसिमको परमेश्वरका घराना जस्ता थिए अनि तिनीहरू हतियारले सुसज्जित थिए र त्यो लडाइँ जितेर फेरि सबै माल सामान लुतलाई समेत फर्काएर ल्याउन सके। अनि अब्राहमले किन लुतलाई फर्काएर ल्याउँछन् त? हामी देख्छौँ अब्राहम चाहिँ नि सिम्प्याथी, सहानुभूतिका मान्छे थिए होइन। लोतले पहिले रोजेको थियो, ऊ बेग्लै बसेको थियो, तैपनि आफ्नो भाइलाई उनले गर्न गलाती 6:1 के भन्छ भने, कोही भाइ अपराधमा पर्यो भने उसलाई नम्रताको आत्माले उठाओ। अब्राहम पनि त्यस्तै किसिमका मानिस थिए। उनले कुनै इख धरेनन् भाइप्रति र उनले उनलाई फर्काएर ल्याए। यो कुराबाट हामी के सिक्छौँ त? धेरै कुराहरू सिक्न सक्छौँ कि ती मध्ये पहिलो चाहिँ नि ती 318 जना चाहिँ नि सशस्त्र अथवा आर्म्ड हतियारले सुसज्जित थिए र आत्मिक रूपमा भन्दा क्रिस्चियनहरू पनि ख्रिस्टका सिपाही हुन्। अनि कुनै पनि लडाइँ जित्न जोस मात्र भएर पुग्दैन, अनि अरू कुरा पनि आवश्यक छ। क्रिस्चियन सिपाहीले परमेश्वरको हात हतियार भिर्नु पर्दछ। हामीलाई थाहा छ एफिसी 6मा ती हतियारहरू के के हो, हामी धेरैलाई कण्ठै छ होइन। कम्मर सत्यताले कस, धार्मिकताको कवच धारण गर, पाउहरूमा अथवा खुट्टाहरूमा मेलमिलापको सुसमाचारको तयारीको जुत्ता लगाओ, यी बाहेक विश्वासको ढाल उठाओ र मुक्तिको टोप र आत्माको तलवार जो चाहिँ परमेश्वरको वचन हो, यो ल्याओ र सारा प्रार्थना र अन्तर्विन्ती गर्दै हर समय आत्मामा प्रार्थना गर, हर समय आत्मामा प्रार्थना गर। हामी हरेक क्रिस्चियनले यी एफिसी 6का आत्मिक हात हतियार धारण गर्नुपर्दछ। र अर्को कुरा चाहिँ हाम्रो लडाइँको हात हतियारहरू आत्मिक हुन्, शारीरिक होइनन्। दोस्रो कोरिन्थी 10 अध्यायको 3 र 5, 3 देखि 5 सम्म के भन्छ भने, किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ हिँड्दैनौँ, शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ, किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनको लागि परमेश्वरद्वारा सामर्थ्य छन्। हामीले यो सम्झिनुपर्छ होइन। हाम्रा हात हतियारहरू शारीरिक छैनन्, ती आत्मिक छन्। प्रेरित 6:4 पनि के भन्छ भने प्रार्थना र वचनको सेवकाई यी दुईटा चाहिँ नि प्रभावकारी हतियारहरू हुन् र तिनलाई हामी चाहिँ नि विश्वासद्वारा प्रयोग गर्छौँ। जब हामी यसो गर्छौँ भने हामी आत्मिक युद्धहरू जित्न सक्छौँ। र दोस्रो कुरा चाहिँ नि तिनीहरू तालिम प्राप्त थिए, ती 318 जना तालिम प्राप्त थिए। अनि हतियारहरू जतिसुकै बलियो भए पनि, तगडा भए पनि तिनीहरू सिपाहीहरू चाहिँ तालिम पाएका छैनन् भने लडाइँ सजिलै हारिन्छ होइन। जित्नलाई चाहिँ नि तालिम प्राप्त हुनैपर्छ। जसरी हामी आत्मिक युद्धमा बाइबल कलेजबाट हामी सिक्दै पनि छौँ। र स्थानीय मण्डलीको एउटा मुख्य उद्देश्य भनेको मानिसहरूलाई कसरी बाइबल प्रभावकारी रूपमा सिकाउने, कसरी प्रार्थना गर्ने, कसरी वचनलाई खुवाउने, किनकि वचन होइन, परमेश्वरको वचन साँच्ची मानिस केले मात्र बाँच्दैन, रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। त्यस कारण त्यो वचनहरू खुवाउने र कसरी शत्रुलाई चिन्ने, शत्रुलाई कसरी चिन्ने, कसरी ख्रिस्टको सिपाहीले आज्ञाहरू पालन गर्ने, कसरी व्यवहारिक रूपमा प्रयोग गर्ने आदि कुराहरू सिकाउने। धेरै कुराहरू छन् त्यस्तै त्यस्तै होइन, कसरी हुर्किने, कसरी परमेश्वरको ज्ञान र पहिचानमा हुर्किँदै जाने भन्ने कुराहरू छन्। ती जति नै हामी बाइबल जान्दछौँ त्यति नै बढी प्रभावकारी रूपमा लडाइँ जित्न सुसज्जित हुन सकिन्छ। र 2 तिमोथी 3:16-17 मुख्य पद हो। यो हामी सबैलाई थाहा छ कि सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट दिएको हो, प्रेरणाद्वारा दिएको हो, अनि शिक्षाको निम्ति, भुलदोष देखाउनको निम्ति, सुधारको निम्ति र धार्मिकताको सम्बन्धमा तालिम दिनको लागि लाभदायक छन्, जसद्वारा परमेश्वरको जन हरेक असल कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। हिब्रू 13:20-21 पनि हेर्न सक्नुहुन्छ। यसैले अन्तमा के भन्छ भने धर्मीजन विश्वासद्वारा नै जिउँछ होइन। के हबक्कुक 2:4, धर्मीजन विश्वासद्वारा जिउँछ। यो चाहिँ टेक्स्ट हो। अनि त्यसको कमेन्ट्री चाहिँ के हो भन्दाखेरि त्यसलाई कसरी प्रयोग गर्ने होइन, कसरी आज्ञा पालन गर्ने, त्यो चाहिँ कमेन्ट्री हो। तर धेरैजना चाहिँ न टेक्स्ट बुझ्छन् न कमेन्ट्री नै बुझ्छन् होइन। त्यही भएर यो चाहिँ हामीले जब बाइबलमा अगाडि जान्छौँ त्यसपछि ती हामी सबै कुरा सिक्छौँ। साँच्चै नै परमेश्वरलाई धन्यवाद भएको होस्, हामीसँग अद्भुत बाइबल शिक्षकहरू, टिचर्सहरू भनौँ न, बाइबल पास्टर शिक्षकहरू हुनुहुन्छ। अनि तपाईँहरू स्टुडेन्ट्सहरू पनि अद्भुत हुनुहुन्छ। तपाईँहरू भएन भने कसलाई पढाउने, अनि बाइबल शिक्षकहरू भएन भने कसले पढ्ने, कसरी पढ्ने होइन। यो दुवैको संयोजन बडा सुन्दर छ। र हामीले साँच्चै नै मैले यो पहिलो योभन्दा गएको सेमेस्टरमा मैले बडा तपाईँहरूको अद्भुत अनुशासन र तपाईँहरूले जुन ध्यान दिएर सुन्नुभयो त्यसको लागि म तपाईँलाई उत्साहित गर्न चाहन्छु। यो सेमेस्टरमा पनि तपाईँहरूले पक्कै पनि त्यसो गर्नुहुन्छ। आमेन। हुन्छ, पास्टर गणेशलाई ताली बजाएर स्वागत गर्छु।
ओके ओके हुन्छ, सबैलाई जय मसीह। ओके, तपाईँलाई स्वागत छ। ओके, अब यो सन्देश चाहिँ मैले लगभग एक दुई हप्ता अगाडिदेखि नै सोचिरहेको थिएँ कसरी म यसलाई छोटो बनाउन सक्छु भनेर। र छोटो नै हुनेछ यो, बढीमा 10 मिनट। अनि जस्तो तर यसले कतै न कतै हाम्रो पुरानो पाप स्वभावलाई हिर्काउँछ। अनि यो सन्देश यस्तो हुन्छ, कहिलेकाहीँ फेरि आफूले तयार गरेको भनौँ न हप्तौँ अगाडि तयार गरेको सन्देश फेरि आज भएको घटनासँग मेल खान्छ। अनि त्यसो भयो भने ला यसले मलाई घोच्यो कि भन्ने हुन्छ होइन। त्यो चाहिँ होइन हो कि यो म त्यसरी प्रचार गर्दैन। यदि मैले भने पनि सिधै भन्छु, त्यो थाहा हुन्छ कि पास्टर गणेशले चाहिँ ठ्याक्कै भन्नुभयो भने थाहा हुन्छ, त्यसरी भन्छु, होइन भने भन्दै भन्दिनँ। ओके, बङ्गाएर चाहिँ म भन्दिनँ। ओके, तर कम भन्छु, सकेसम्म पुलपिटमा त्यस्तो कुरा म ल्याउँदिनँ। ओके, हुन्छ, बुझ्नुभयो? ओके, तपाईँहरूलाई हप्काएको है यो चाहिँ। उपदेशक 1:12 पददेखि हामी हेर्नेछौँ।
यसलाई म धेरै व्याख्या गर्दिनँ, तर भनौँ न यसले हाम्रो डिभोसन जस्तो होइन, यसले हामीलाई के बताउँछ आजको दिन। उपदेशक 1:12, म उपदेशक यरूशलेममा इजरायलको राजा थिएँ। आकाशमुनि गरिएका सबै काम कुराको विषयमा बुद्धिद्वारा खोजेर पत्ता लगाउँ भनेर मैले आफ्नो मन लगाएँ। यो खोज तलास गर्नु गलत कुरा होइन, होइन? परमेश्वरले हाम्रो प्राण चाहिँ हामीलाई त्यसरी नै बनाउनु भएको छ। उहाँले चाहिँ आदमलाई चाहिँ पशुहरूको नाम राख्न लगाउनु भयो ताकि उसले आफैलाई चिनोस् र अरू सृष्टिलाई देखोस् र उसले भिन्नता थाहा पाओस् कि ऊ चाहिँ अरू प्राणीहरूभन्दा फरक छ। अनि परमेश्वरले हामीलाई अरू प्राणीभन्दा धेरै चाहिँ सोच्न सक्ने क्षमता दिनुभएको छ ताकि हामीले थाहा पाऊँ र हामीलाई परमेश्वरले किन बनाउनु भयो हामी थाहा पाउन सक्छौँ कि हामी विशेष रूपमा सृष्टि गरिएका छौँ। अनि हाम्रो मनले चाहिँ खोज्न जरुरी छ। जब यसले परमेश्वरका कुराहरू खोज्छ भने सुन्दर हुन्छ। धेरै कुराहरू खोज्न सक्छ हाम्रो मनले, धेरै कुराहरूको विषयमा सोच्न सक्छ, तर जब हामी परमेश्वरको विषयमा सोच्छौँ अनि खोज्ने भन्नुको मतलब जब हामी वचनको विषयमा मनन गर्छौँ अनि माग त दिइनेछ, खोज त माथिका कुराहरू खोज भनेर बाइबलले भन्दछ, होइन? जब हामी माथिका कुराहरू खोज्छौँ, जब माथिका कुराहरू हामी माग्छौँ अनि त्यसले चाहिँ अत्यन्तै सुन्दर हुन्छ। अनि परमेश्वरले आदमका सन्तानहरूलाई तिनीहरूले साह्रै कष्टदायक कामद्वारा कष्ट पाउन् भनी यो दिनुभएको हो। यो कष्ट छ, हरेक स्वरूपमा कष्ट छ। यदि हामी साँच्चै नै हाम्रो जीवनलाई हेर्छौँ, सबभन्दा आनन्द हुँदाखेरि हामी कष्टमा भइरहेका हुन्छौँ। अनि यो चाहिँ उपदेशकको अनुभव हो। तपाईँ आफैले यसलाई मनन गर्नुहोस्, होइन? म सबभन्दा धेरै आनन्दित हुँदाखेरि कसरी म कष्टमा हुन सक्छु? किनकि त्यो आनन्द सधैँ सधैँ एकनासको हुँदैन। जब म हिजो आनन्दित थिएँ अनि आज हिजोकै स्तरमा म आज आनन्दित हुन सकिनँ भने त्यसले अझ बढी कष्ट दिन्छ। 14 पद, सूर्यमुनि गरिएका सबै कामहरू मैले देखेको छु। भनेपछि अनुभव छ उनीहरूले, होइन? देखेका छन्, चाखेका छन्, अनि उनले यो विषयमा बताउँछन्। अनि हेर, सबै कुरा व्यर्थ र आत्माको खिन्नता हुन्। व्यर्थ कतिखेर हुन्छ? कुनै पनि कुरा व्यर्थ कतिखेर हुन्छ? जब मैले त्यसमा भएको उद्देश्य मलाई थाहा हुँदैन। अनि धेरै विश्वासी तपाईँ हामीले चाहिँ बाइबल कलेजको कक्षाहरूलाई चाहिँ व्यर्थ लिन सक्छौँ जब हामी त्यसको उद्देश्यलाई थाहा पाउँदैनौँ। अनि हामीलाई नोट्स गर्न अल्छी लाग्छ जब हामी त्यसको उद्देश्यलाई थाहा पाउँदैनौँ। अनि हामी भनौँ न ध्यान दिने कुराहरूमा हामी दिँदैनौँ जब त्यसको उद्देश्य हामीलाई थाहा हुँदैन, त्यो व्यर्थ। अनि कतिपय कुराहरू मानिसहरू अत्यन्तै राम्रो आत्मिक कुराहरूमा सहभागी हुन्छन् र पनि उनीहरूले व्यर्थमा अनि त्यो समयहरू चाहिँ बिताइरहेका हुन्छन्। यो चाहिँ सम्भव छ। अनि जब मानिसले उद्देश्य गुमाउँछ, उसले उद्देश्य थाहा पाउँदैन भने उसले चाहिँ सबै कुराहरू व्यर्थ देख्छ। अनि यो संसारमा छन् उद्देश्य नभएका कुराहरू छन्। अनि एकजना व्यक्तिलाई मैले व्यक्तिसँग कुरा गर्दै थिएँ, मलाई लाग्छ त्यो व्यक्ति आत्मिक व्यक्ति हो, तर बाटो बिराएको आत्मिक व्यक्ति हुनसक्छ, जसमा न्याय गर्दिनँ, तर भनौँ न त्यो मलाई लागेको कुरा हो। अनि हामी कुरा गर्दै थियौँ कि पैसा कमाएर के गर्ने। अनि उहाँले भन्नुभयो मैले राम्रो जागिर पाएँ, मैले राम्रो पैसा कमाइरहेछु। अनि प्रश्न चाहिँ यो हो कि पैसा कमाएर के गर्नुहुन्छ? ए अनि त्यसो दोस्रो प्रश्न चाहिँ यो हो कि त्यो पैसा चाहिँ कतिन्जेलसम्म रहन्छ, कतिन्जेलसम्म टिकाउन सक्नुहुन्छ तपाईँले? होइन, 5 वर्ष, ओके, 10 वर्ष, कति वर्षसम्म टिकाउनुहुन्छ, होइन? अनि व्यर्थ छ। अनि हेर्ने हो भने त्यसलाई हामी टिकाउन सक्दैनौँ, त्यो चाहिँ व्यर्थ छ। अनि यहाँ छेउ जब उपदेशकले पनि हेर्छन् भने उनले सबै कुरा व्यर्थ देख्छन्। जब हामी उद्देश्य गुमाउँछौँ हामी व्यर्थ देख्छौँ। अनि उद्देश्य चाहिँ हामी येशू ख्रीष्टमा मात्रै पाउँछौँ। उद्देश्य चाहिँ हामी परमेश्वरको योजनामा पाउँछौँ। हामी हाम्रो योजनामा उद्देश्य पाउँदैनौँ। अनि जब हामी हाम्रो योजनामा तल्लीन हुन्छौँ भने हामीले त्यसलाई व्यर्थ बाहेक अरू केही पनि देख्दैनौँ। कारण किन? परमेश्वर बाहेकका, येशू ख्रीष्ट बाहेकका सबै कुराहरू चाहिँ व्यर्थका हुन्। सबै कुरामा उद्देश्य हुनको निम्ति पहिला म येशू ख्रीष्टसँग गाँसिन जरुरी छ। पहिला मैले नयाँ जन्म पाउन जरुरी छ। मैले येशू ख्रीष्टसँगको सङ्गति मलाई आवश्यकता छ। त्यसो भयो भने म पाउँछु उद्देश्य। अनि मलाई लाग्दैन कि म व्यर्थैमा बनाइएको छु भनेर यदि मैले येशू ख्रीष्टलाई पाएँ भने। यदि मैले येशू ख्रीष्टभन्दा बाहिरका कुरालाई पाएँ भने अनि मानिसहरूले भन्छन् आज हामी बाँदरबाट आएका हौँ। अनि जब मानिसले बाँदरबाट आएको कुरामा विश्वास गर्छन् भने उनीहरूले व्यर्थ उद्देश्य पाउँदैन। अनि त्यसपछि यो संसारिक धर्महरूले सबै कुरालाई सही ढङ्गले व्याख्या गरेको हामी पाउँदैनौँ। झुटा ईश्वरहरू छन् यहाँ छेउ। अनि त्यहाँ छेउ चाहिँ मानिसले चाहिँ व्यर्थ, अनि एउटा न एउटा समयमा गएर चाहिँ उसले व्यर्थ महसुस गर्छ। अनि जब अनन्ततामा उसले येशू ख्रीष्टको परमेश्वरको सामना गर्छ भने त उसले व्यर्थ महसुस नै गर्छ। अनि त्यही भएर सबै कुराहरू व्यर्थ, परमेश्वर बाहेकका, येशू ख्रीष्ट बाहेकका सबै कुराहरू चाहिँ व्यर्थको हुन्। तपाईँ र मैले चाहिँ उद्देश्य पाउन सक्दैनौँ त्यहाँ चाहिँ। अनि उद्देश्य पाए पनि क्षणिक उद्देश्य, त्यसले क्षणिक रूपमा मलाई आनन्द दिन्छ, अनि फेरि त्यो व्यर्थता आइहाल्छ। अनि त्यो जब व्यर्थता निरन्तर हुन्छ भने त्यसले चाहिँ आत्माको खिन्नता हुन्छ। अनि आत्माको खिन्नता, मैले धेरै कुरा गरेँ तर म सन्तुष्ट छैन, र मैले धेरै कुराहरू चाखेँ, धेरै कुराहरू कमाएँ, धेरै पैसा कमाएँ, मसँग धेरै अनुभव छ, र पनि मनमा किन खिन्नता छ? कारण किन? व्यर्थका कुरा, परमेश्वर बिना हरेक कुराहरू व्यर्थ हुन जाँदछन् र त्यसले मनको खिन्नता मात्र ल्याउँदछ, मनको खिन्नता। अनि यो अन्तिममा अझ सबभन्दा बढी मानिसको मनको खिन्नता त्यतिखेर हुन्छ जब ऊ आफ्नो अन्तिम सास यो पृथ्वीमा लिइरहेको हुन्छ, बुढेसकालमा अथवा बिरामी भएर जब ऊ खाटमा चाहिँ थलिएको हुन्छ र आफ्नो जीवनको अन्तिम सासहरू जब उसले फेर्दै हुन्छ भने अधिकांश मानिसहरूले चाहिँ यो सोच्छन् कि अहिलेसम्म मैले केही गर्न सकिनँ, मैले धेरै कुराहरू गर्न सक्थेँ, मैले धेरै कुराहरू गर्न सक्थेँ तर मैले गर्न सकिनँ। कारण किन? मैले कतिपय मेरा बहुमूल्य समयहरू चाहिँ बेकारका कुराहरूमा चाहिँ बिताएँ, नचाहिने कुराहरू खाएर, नचाहिने कुराहरू बोलेर, नचाहिने ठाउँमा गएर आफ्नै स्वार्थपनामा पुरानो पाप स्वभावलाई खुवाएर म व्यस्त भएँ, जसको कारणले गर्दाखेरि मलाई लाग्छ मेरो जीवन व्यर्थमा गयो। अनि त्यही समय चाहिँ हैन उसले येशू ख्रीष्टसँग जिउन सक्थ्यो। अनि यसले चाहिँ मनको खिन्नता हैन, आत्माको खिन्नता। अनि तर मलाई लाग्दैन कि येशू ख्रीष्टलाई सेवा गर्ने व्यक्तिले अन्तिम सास त्यसरी लिन्छ जस्तो मलाई लाग्दैन, किनकि मैले धेरै परमेश्वरका महान जस्तो कि पावल एउटा व्यक्ति हुन् जसले अन्तिममा भन्न सक्छन् कि मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु र मैले विश्वासको रखवाली गरेको छु र अब उपरान्त मलाई धार्मिकताको मुकुट राखिएको छ। उनका अन्तिम शब्दहरू जब उनलाई थाहा छ उनी काटिन गइरहेका छन् र पनि उनीसँग त्यो पछुतो छैन, उनीसँग चाहिँ एउटा वा अद्भुत कुरा छ। अनि जताततै हामी देख्न सक्छौँ होइन, Billy Graham, pastor Carl, doctor Stephen, अहिले पास्टर सिबेली होइन बुढो हुनुहुन्छ, हुन त उहाँको अगाडि चाहिँ बुढो, तपाईँ बुढो हुनुहुन्छ भनेर भन्नु भएन होइन, तर यहाँ त भन्न सकियो नि त होइन, उहाँ बुढो हुँदै हुनुहुन्छ। अनि तर लाग्दैन कि उहाँलाई अहिलेसम्म जिएको कुरामा कुनै ग्लानि छ जस्तो देखिँदैन, खिन्नता छ जस्तो देखिँदैन, कारण किन उहाँले आफ्नो पुरा आयु परमेश्वरको सेवा चाहिँ गरेर बिताउनु भएको छ। अनि जब त्यस्ता व्यक्तिहरूले जब अन्तिम सास लिइरहेका हुन्छन् भने उनीहरूसँग गर्व हुन्छ, अनि उनीहरूले वाह मेरो जीवन व्यर्थैमा गएन र मेरो जीवन व्यर्थैमा गएन, मनमा खिन्नता छैन, यो चाहिँ राम्रो कुरा हो, यो चाहिँ असल कुरा हो। अनि तपाईँ र हामीसँग आज समय छ होइन परमेश्वरको पछि लाग्नु, व्यर्थका कुराहरूमा होइन, मनको खिन्नतामा होइन, तर यहाँ चाहिँ येशू ख्रीष्ट। अनि त्यसपछि कति पद कहाँ पुग्यौँ हामी? अब कुन हो? अब 15, ओके 14 पुग्यो? पुग्यो? मलाई त अझ आइरहेको छ यहाँ चाहिँ 14बाट। ओके ठिक छ, तपाईँहरूलाई पुग्यो भने होइन, किन अब 15मा जाउँ न त होइन। ओके, जे बाङ्गो छ, के बाङ्गो छ? जे बाङ्गो छ होइन, त्यसलाई सिधा पार्न सकिँदैन। त्यहाँ चाहिँ हामी परमेश्वरको योजनालाई बाङ्गो देख्छौँ कहिलेकाहीँ होइन। हामी यहाँ सोध्छौँ भने यसरी संसारले परमेश्वर यसरी भन्दा यसरी बनाएको भए हुन्थ्यो होइन। पहिला मलाई पिसाब फेर्न जान चाहिँ एकदम दिक्क लाग्थ्यो होइन, जस्तो कि फिल्म हेर्दाखेरि बिचमा पिसाब आउँथ्यो होइन। अनि त्यसपछि सोच्थेँ कि ओहो यो पिसाब गर्ने प्रणाली नभएको भए एउटा सिन त मेरो छुट्ने थिएन होइन। अनि कहिलेकाहीँ हामी बाङ्गो देख्छौँ यस्तो कुराहरू होइन, बाङ्गो देख्छौँ। अनि त्यसपछि तपाईँले मेरो यो श्रीमती नदिनु भएको भए होइन मलाई आज यति टेन्सन हुने थिएन। अनि श्रीमतीहरूले नि यो श्रीमान नदिनु भएको भए मलाई आज यति टेन्सन हुने थियो, बाङ्गो होइन, बाङ्गो देख्छौँ हामी जीवनलाई होइन। अनि त्यसपछि यो छोराछोरीहरू परमेश्वरले नदिनु भयो भए यिनीहरूको विषयमा टेन्सन लिनुपर्ने थिएन। म खुलेर तपाईँले कस्तो यो जन्माउने प्रविधि दिनुभयो होइन, जुन त हामीले मागेकै थिएनौँ होइन। अनि कहिलेकाहीँ मानिसहरूले यसरी सोच्छन् परमेश्वरले कस्तो संसार बनाउनु भयो, यहाँ त आन्दोलन छ, यहाँ त हत्या छ, यहाँ चाहिँ हिंसा छ। अनि परमेश्वर, यदि म परमेश्वर भएको भए म अर्को तरिकाले बनाउने थिएँ। अनि परमेश्वरलाई सल्लाह दिन खोज्छौँ, याद छ नि, हामी परमेश्वरलाई सल्लाह दिन सक्छौँ। सबभन्दा धेरै सल्लाह चाहिँ पास्टरले सुन्नुपर्छ अरे, कहिलेकाहीँ नचाहिने सल्लाह पनि। अनि एकजना महान अगुवाले भन्नुभयो होइन, अहिले जो स्वर्गमा हुनुहुन्छ, तर उहाँले भनेको कुरा चाहिँ म पढ्दै थिएँ। सबभन्दा बढी चाहिँ वास्तवमा सबभन्दा बढी सल्लाह लिनुपर्ने चाहिँ हामीले पास्टरबाट हो होइन, पास्टर, अनुभवी पास्टर, आत्मिक पास्टर, परिपक्व पास्टरहरूद्वारा। तर सबभन्दा बढी सल्लाह चाहिँ फेरि पास्टरलाई दिन्छन्। यस्तो हुनुपर्ने हो नि त होइन, पुलपिट चाहिँ यहाँ हुनुपर्ने हो नि त होइन। अनि त्यसपछि कार्यक्रम चाहिँ व्यवस्थापन गर्दाखेरि यसरी गर्नुपर्ने हो नि त, कार्यक्रममा चाहिँ यो यो हुनुपर्ने हो नि त, होइन? यो यो भयो, यसको साटो यो यो हुनुपर्ने हो नि त। अनि त्यति मात्र होइन, यदि म पास्टर राजन भएको भए म मिसनलाई यसरी चलाउने थिएँ, बाइबल कलेजलाई यसरी चलाउने थिएँ। पास्टर रोशन र पास्टर सुभाष मिलेर खै बाइबल कलेज राम्रोसँग चलाए जस्तो लागेन। अनि हामी हरेक कुरा चाहिँ के गर्छौँ? बाङ्गो देख्छौँ। पुरानो पाप स्वभावले हरेक कुरा बाङ्गो देख्छ, आफूलाई मात्र सोझो देख्छ, आफू चाहिँ ठिक होइन। पुरानो स्वभाव या जब हामी पुरानो पाप स्वभावमा चाहिँ तल्लीन हुन्छौँ भने अरू सबै कुरा बाङ्गो देख्छौँ भने आफू मात्र आत्मिक भयो, म मात्र टाइममा आइरहेको छु अनि अरू सबै ढिला आइरहेका छन्, मलाई मात्र यहाँ सेवकाईको विषयमा चासो छ, म चाहिँ दिनरात प्रार्थना सोचिरहेको छु कसरी होइन सेवकाईलाई अगाडि बढाउन सकिन्छ, कसरी विश्वासीहरूलाई उत्साह दिन सकिन्छ, कसरी राम्रो क्लास पढाउन सकिन्छ, कसरी राम्रो आयोजना गर्नु, मलाई मात्र टेन्सन छ। अरू सबै हेर खुला रूपमा हिँडिरहेका छन्, घरमा बसिरहेका छन्, चिया खाइरहेका छन्, गफ गरिरहेका छन्, तर म चाहिँ यहाँ बाङ्गो, अनि यहाँ छेउ बाङ्गो छ। अनि होइन र हामी परमेश्वरलाई सल्लाह दिन्छौँ होइन। म पनि त्यस्तै सोच्थेँ सुरुमा, ओहो मैले बाइबल कलेजको जिम्मेवारी पाएँ भने म बाइबल कलेजको खतरा बनाइदिन्छु होइन, सबै कुराहरू व्यवस्थित गरेर एवान बनाउँछु। अनि त्यसो जब साँच्ची नै पास्टर राजनले बाइबल कलेजको जिम्मा दिनुभयो 6 महिनापछि ओहो यो त अर्कैलाई दिन पाए नि हुन्थ्यो कि क्या हो होइन, यो जिम्मेवारी अरूलाई यो त तलाउनु नसकिने रहेछ स्टुडेन्टहरूलाई होइन, यिनीहरूको पाप स्वभाव यस्तो छ कि। अनि यहाँ छेउ त्यो बेलाको स्टुडेन्टहरू हुनुहुन्छ, मनिष पछाडि बसेर हाँसिरहनु भएको छ, मनिषभन्दा नि बढी चाहिँ मार्शल हाँसिरहनु भएको छ होइन, उता सरोज हुनुहुन्छ होइन, उहाँलाई थाहा छ, थाहा छ है सरोज, थाहा छ होइन, मार्शल, त्यसपछि मनिष, अनि यहाँ पास्टर रोशन हुनुहुन्छ होइन, अरू को को हुनुहुन्छ, सिमोन सर लुकेर बस्नु भएको छ, धनबहादुरजीको छायामा बस्नु भएको छ होइन। ओके, ओहो तलाउनु नसकिने रहेछ होइन यिनीहरूलाई त। अनि पहिला त सोच्थेँ मलाई नै जिम्मेवारी दिएको भए अरूले त्यो गरेको त अलिकति मिलेन जस्तो लाग्थ्यो। अनि जब आफै परेपछि चाहिँ अनि ओ बाङ्गो छ, बल्ल थाहा भयो होइन, बाङ्गो छ। अनि दुःख लाग्दो कुरा के भन्दा हामी सिधा पार्न पनि सक्दैनौँ। अनि परमेश्वरले जस्तो यो संसार बनाउनु भयो बनाउनु भयो, परमेश्वर पास्टर गणेशलाई चाहिँ ब्रह्मखेलमा जन्म दिने, पास्टर लवलाई चाहिँ हेर त्यस्तो सुविधा सम्पन्न गोठाटारमा होइन, जहाँको जग्गा नै चाहिँ 50 लाखभन्दा माथि छ, उहाँलाई चाहिँ त्यहाँ जन्म दिने, अनि मलाई चाहिँ ओखलढुङ्गामा होइन रोशन, अनि त्यसपछि बाङ्गो देख्छौँ होइन हामी, मलाई चाहिँ कहाँ सिन्धुपाल्चोकमा बाङ्गो देख्छौँ हामी होइन, मलाई त तपाईँले अमेरिकामा जन्माउनु पर्ने हो होइन, बाङ्गो देख्छौँ। अनि सोझो पनि पार्न सकिँदैन होइन, जे बाङ्गो छ त्यसलाई त के सिधा पार्न सकिँदैन। परमेश्वरले चाहिँ म परमेश्वर भए पश्चिमबाट सूर्य उदय हुने बनाइदिएँ। यो बिहान मेरो घर चाहिँ, मेरो खाट चाहिँ पूर्वतिरै फर्केको छ, अनि बिहान घाम झुल्किने बित्तिकै म बिउजिहाल्छु। म परमेश्वर भए पश्चिमबाट बनाउँथेँ, अनि आउने थिएन नि त मेरो ओछ्यानमा घाम, अनि बिउजिन नि पर्ने थिएन होइन। हामी बाङ्गो देख्छौँ, हरेक कुरा हामी बाङ्गो देख्छौँ, पुरानो पाप स्वभावले हरेक कुरा बाङ्गो देख्छ, अनि सिधा पार्न नि सकिँदैन। परमेश्वरले जस्तो बनाउनु भयो बनाउनु भयो होइन र, परमेश्वरले जस्तो योजना गर्नुभयो गर्नुभयो। कतिलाई चाहिँ येशू ख्रीष्टमा भएको मुक्ति बाङ्गो लाग्छ, अनि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो अनि मेरो कसरी मुक्ति भयो, येशू ख्रीष्टको रगत बगेर मेरो पाप कसरी उहाँमा गयो। मानिसहरूले मुक्तिको योजनालाई नै बाङ्गो देख्छन्, तर त्यो सिधा पार्न सकिँदैन, त्यो जे छ त्यही छ। अनि हाम्रो यो पुरानो पाप स्वभावलाई पनि यो बाङ्गो छ, त्यसलाई सिधा पार्न सकिँदैन। परमेश्वरले पनि सिधा पार्नु भएन, जसले सक्नुहुन्थ्यो उहाँले पनि यसलाई सिधा पार्नु भएन, बरु यसलाई चाहिँ लगेर उहाँले क्रुसमा टाँगिदिनु भयो। अनि शैतान पनि बाङ्गो भयो होइन, परमेश्वरको विरुद्धमा गयो, लुसिफर भन्ने परमेश्वरको विरुद्धमा गयो, बाङ्गो छ। परमेश्वरले लुसिफर र लुसिफरसँगै पतित भएका स्वर्गदूतहरूको निम्ति येशू ख्रीष्ट मर्न पठाउनु भएन, बरु तपाईँ हाम्रो निम्ति चाहिँ येशू ख्रीष्ट आउनुभयो, तर जे बाङ्गो छ होइन त्यसलाई सिधा पार्न सकिँदैन। अनि यो पुरानो पाप स्वभाव पनि कहिले पनि सिधा हुँदैन। हामी पुरानो मानिसको पुरानो पाप स्वभावलाई सिधा पार्न सक्दैन। हामी लगानी गर्छौँ त नयाँ मानिसमा, हामी लगानी गर्छौँ त, त्यही भएर नयाँ मानिसलाई पहिर भनेर भनिएको छ। हामी लगानी गर्छौँ त मानिसको आत्मामा, मानिसको प्राणमा लगानी गर्छौँ। हामी आत्मिक कुराहरू परमेश्वरको वचनबाट खुवाउँछौँ। अनि येशू ख्रीष्टले पनि यस संसारमा आउनुभयो, अनि उहाँले नि बाङ्गोलाई सिधा पार्नु भएन, अनि त्यो उद्देश्य थिएन। अनि उहाँको उद्देश्य भनेको परमेश्वर को हुनुहुन्छ, मुक्ति के हो, जीवन के हो, अनि उहाँले नयाँ सृष्टिको विषयमा कुरा गर्नुहुन्छ। त्यही पुरानो कुरालाई बाङ्गो पार्ने होइन, तर नयाँ सृष्टिको विषयमा कुरा गर्नुहुन्छ। उहाँले यो संसार जुन छ नयाँ पृथ्वी र नयाँ स्वर्ग हुनेछ, उहाँले त नयाँ बनाउन चाहनुहुन्छ।
होइन, हामी बाङ्गो कुरालाई चाहिँ सिधा बनाउनतिर व्यस्त हुन्छौँ भने त्यसले बस मनको खिन्नता र व्यर्थताको मात्र चाहिँ सामना गर्दछ। तर परमेश्वरले चाहिँ नयाँ सृष्टिको विषयमा कुरा गर्नुहुन्छ, नयाँ स्वर्ग, नयाँ पृथ्वी, नयाँ जन्म, नयाँ मानिस। अनि परमेश्वरले नयाँ सोच्नुहुन्छ। अनि हामी पनि होइन नयाँ सोच, यो बाङ्गो कुरालाई सिधा बनाउनतिर लाग्यौँ भने अन्तिममा जब हामी कुर्सीमा बस्छौँ त्यसपछि व्यर्थ होइन, यो खै के भयो, व्यर्थता महसुस गर्छौँ, मनको खिन्नता महसुस गर्छौँ। तर याद गरौँ, नयाँ सृष्टि र नयाँ कुराहरूमा लगानी गरौँ र नयाँ मानिस। बाइबल कलेज भनेको नयाँ कुराहरूमा हामी लगानी गर्दछौँ। अनि त्यसपछि अन्तिममा अनि जे घटी छ त्यसलाई गन्ती गर्न सकिँदैन। ओके, भन्न खोजेको के हो, जे घटी छ त्यसलाई गन्ती गर्न सकिँदैन। ओके, तपाईँलाई के भयो, के के कुरा चाहिएको छ जीवनमा लेख्नुहुन्छ एउटा लिस्टमा, बनाउनुहोस् त के के हुँदो रहेछ। पास्टर बुवाले एउटा 1000को नोटको उदाहरण दिनुहुन्थ्यो, थाहा छ? एउटा व्यक्ति बाटोमा हिँड्दै थियो, 1000 रुपियाँ उसले होइन भेटायो, अनि त्यसपछि यो 1000ले के गरौँ भन्दा भन्दै केही पनि नपुग्ने रहेछ। अनि जहाँबाट भेट्यो उसले त्यहीँ लिएर राखिदियो, केही पनि हुँदो रहेछ होइन भने जस्तै। अनि हाम्रो ल भन्नुहोस् त, तपाईँलाई के के कुराको कमी छ, यसो लिस्ट बनाउनुहोस् त कहिले, के के कुराको। होइन, यहाँ छ यसो हाम्रो स्टुडेन्टलाई होइन, कसैले गर्लफ्रेन्डको कमी छ भन्दा होइन, कसैको बोयफ्रेन्ड होइन, अनि त्यसपछि होइन यो भएकोहरूले त सोच्नु परेन होइन। अनि त्यसपछि एउटा घर भएको भए हुन्थ्यो होइन, अनि त्यो घर भएपछि पनि सन्तुष्टि हुँदैन होइन। ओहो यो कोठा यता हुनुपर्ने थियो होइन, यो कोठा चाहिँ यता हुनुपर्ने थियो होइन। अनि त्यसपछि होइन यो के नपुगेको नपुगेको जस्तो होइन, यो भवन बनाउँदाखेरि चाहिँ अहिले पनि हामीलाई कमी महसुस हुन्छ यहाँ होइन। अनि सुभाष सर, पास्टर सुभाष, मलाई नै हुन्छ होइन। अनि यहाँ यो गर्न पाएँ, यहाँ यो गर्न पाएँ, अनि फेरि गऱ्यो, फेरि अर्को कुराको कमी हुन्छ होइन। अस्ति नै हामीले यति खर्च गरेर बनायो, फेरि यहाँ के मिल्याएको छैन, के मिल्याएको छैन, अब यो अब के यो प्रोजेक्टर अब यहाँ मिल्याएको छैन होइन, अब के मिल्याएको छैन, के कुराको घटीको लिस्ट बनाउँदै जानुहोस् त। अनि मलाई मेरो जीवनमा मलाई के चाहिएको छ, के पुगेको छैन होइन। सायद कसैलाई प्रेम पुगिरहेको छैन होला होइन, कसैलाई पैसा पुगिरहेको छैन होला। अनि पैसा पनि कति पुगिरहेको छैन, 1 लाख, 10 लाख, 1 करोड, 2 करोड, 3 करोड। होइन, मैले यो सेकेन्ड ह्यान्ड गाडी किनेको मलाई चित्त बुझेको छैन, मलाई नयाँ किन्न मन छ होइन, नयाँ किन्न मन छ। अनि त्यसपछि नयाँ किनौँ भने पनि कुन किनौँ होइन, आफ्नो बजेट अनुसारको किनौँ, फेरि त्योभन्दा ठुलो अर्कोले चढेको देखिन्छ होइन। अनि हामी घर बनाएर सर्यौँ, अनि त्यसपछि सरेपछि बस्दै गर्दाखेरि हामीले धेरै कमी देख्यौँ त्यो घरमा, चित्तै बुझेको छैन। अहिले मेरो श्रीमतीले भन्नुहुन्छ नयाँ घर बनाउन पाए पनि हुन्थ्यो भनेर। अनि थाहा छैन उहाँले भन्नुहुन्छ कि मैले बनाएको है फेरि तपाईँ, तर जे होस् होइन, जे घटी छ त्यसको गन्ती गर्न सकिन्छ? सकिन्छ, सक्नुहुन्छ? के घटी छ भन्नुहोस् त? मलाई मेरो जीवनमा के के चाहिएको छ? 1 लाख, 2 लाख, 1 करोड, 5 करोड भयो भने चाहिँ हुन्छ। अनि 5 करोड पछि फेरि के हुन्छ? त्यो खर्च गरिसकेपछि फेरि के हुन्छ? अर्को करोड चाहियो होइन, अर्को करोड चाहियो। कसै कसैलाई चाहिँ बिहे गर्ने बेलामा बिहे गरिहाल्छन्, त्यसपछि श्रीमतीमा घटी देख्छन् उनीहरूले। यो कुनै पनि मानिस पूर्ण हुँदैन, कुनै पनि पुरुष कुनै पनि स्त्री पूर्ण हुँदैन, उनीहरूले घटी नै देख्छन्। अनि त्यसपछि कहिलेकाहीँ श्रीमतीले श्रीमानमा, श्रीमानले श्रीमतीमा, अघि मैले पास्टरहरूको त कुरा गरिहालेँ होइन, विश्वासीहरूले कहिलेकाहीँ चाहिँ खालि पास्टरहरू यस्तो हुनुपर्ने, पुरानो पाप स्वभावले आफूमा भएको घटी देख्दैन, ऊ आफूलाई त पूर्ण देख्छ पुरानो पाप स्वभावले, म त ठिक छु अनि मेरो न्याय चाहिँ सिद्ध छ, मैले जे भनिरहेको छु त्यो चाहिँ ठिक हो। अझ कहिलेकाहीँ यसले बाइबलको पद पनि खोजेर ल्याउँछ पुरानो पाप स्वभावले, जसरी शैतानले खोजेर ल्याउँथ्यो नि पद होइन। येशू ख्रीष्टले भन्नुभयो मानिस रोटीले मात्र होइन, यो लेखिएको छ भने उसले यो पनि त लेखिएको छ, तपाईँले हाम फाल्नुभयो भने त स्वर्गदूत आएर हात हातै थाप्नेछन् भनेर त स्पष्टसँग लेखिएको छ। अनि कहिलेकाहीँ हाम्रो पुरानो पाप स्वभावले पनि पद खोज्छ होइन, पद खोज्छ। अनि पद भनेको बाइबलको पद हो कि, अनि जे घटी छ त्यसलाई गन्ती गर्न सकिँदैन। ओके, त्यही भएर हामी हाम्रो जीवनमा भएको घटी कमीहरूलाई पुरा गर्नतिर हामी लाग्दैनौँ, यो असम्भव छ। हामीले आफैलाई ख्रीष्ट बिना सन्तुष्ट पार्न चाहिँ असम्भव छ। तर त्योभन्दा सुन्दर कुरा यो हो कि होइन, मैले येशू ख्रीष्टलाई पाएको छु होइन, म बाइबल कलेजमा येशू ख्रीष्टको विषयमा सिक्दैछु। येशू ख्रीष्टले भन्नुहुन्छ जुन शिक्षा म तिमीहरूलाई सिकाउँदैछु त्यो मेरो होइन तर मेरो पिताको अथवा स्वर्गबाट।
अनि परमेश्वरबाटको। अनि हामी बाइबल कलेजमा पनि अनि यो बाङ्गोलाई सिधा बनाउनतिर होइन, अनि हामीमा भएको घटी कमीलाई पुरा गर्नको निम्ति होइन, तर हामी यहाँ चाहिँ परमेश्वरको विषयमा, यो येशू ख्रीष्ट केन्द्रित छ, यो चाहिँ परमेश्वर केन्द्रित छ, यो चाहिँ नि परमेश्वरको योजना केन्द्रित छ। अनि हामी यहाँ चाहिँ कोही अपूर्ण छौँ, पूर्ण छौँ, हामी कोही फरक छौँ, कोही उस्तै छौँ, त्यो कुरा महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा चाहिँ यो हो कि अनि हामी येशू ख्रीष्टलाई पछ्याइरहेका छौँ। अनि जब हामी बाइबल कलेजमा हुन्छौँ भने अनि हामी सोच्छौँ कि हामीलाई थाहा छ हाम्रो पुरानो पाप स्वभाव अनि यो संसारमा व्यर्थता छ, खिन्नता छ, यहाँ चाहिँ धेरै कुराहरू बाङ्गो छन्। अनि कहिलेकाहीँ विश्वासीहरू, पास्टरहरू यसरी सोच्छन् कि म प्रधानमन्त्री भयो भने चाहिँ सबै कुराहरू ठिक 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 बनाउँछु होइन, म केपी ओलीको ठाउँमा चाहिँ म हुने हो भने चाहिँ अनि सोध्छन् त्यसरी होइन मान्छेहरूले, तर हामी सक्दैनौँ। अनि एकजना मात्र येशू ख्रीष्ट जब आउनुहुन्छ तब सबै कुराहरू ठिक हुन्छ। जब येशू ख्रीष्टको दोस्रो आगमन हुन्छ उहाँको राज्य चाहिँ ठिक हुन्छ। जब हामी अनन्ततामा प्रवेश गर्दछौँ सबै कुराहरू ठिक हुन्छ, होइन, सबै कुराहरू ठिक हुन्छ। हामी पूर्ण रूपमा परमेश्वरबाट सन्तुष्ट पारिएका हुनेछौँ। हामी पूर्ण रूपमा येशू ख्रीष्टसँगको घनिष्ठ सङ्गति र सम्बन्धमा हामी हुनेछौँ। परमेश्वरलाई हामी पूर्ण रूपमा अनुभव गर्नेछौँ। अनि याद छ, त्यही कुरा आज आत्मिक विश्वासीले यहाँ छेउ गर्न सक्छ। अनि जसले बाटो सत्य जीवनलाई खोज्छ, जो येशू ख्रीष्टसँग घनिष्ठ हुन्छ, जो येशू ख्रीष्टसँग अत्यन्तै घनिष्ठ सङ्गति र सम्बन्धमा रहन्छ, उसको मनमा खिन्नता हुँदैन, उसको मनमा व्यर्थता हुँदैन, ऊ बाङ्गो कुरालाई सोझो उसले बनाउनु पर्दैन, उसको जीवनमा भएको घटी कमी उसले पुरा गर्नु पर्दैन, ऊ येशू ख्रीष्टमा पूर्ण रूपमा सन्तुष्ट छ। कारण किन उसले येशू ख्रीष्टबाट सिकिरहेको छ। अनि उसले जोबाट सिक्नुपर्ने हो, जसको विषयमा उसले सोच्नुपर्ने हो, उसकै विषयमा सोचिरहेको छ। अनि यो चाहिँ एउटा राम्रो कुरा हो। ओके, ठिक छ? ठिक छ? ठिक छैन भने यति नै हो, होइन?
हुन्छ, हामी पास्टर लव अनि पास्टर गणेशलाई हामी ताली बजाएर धन्यवाद दिनेछौँ। अद्भुत परमेश्वरको वचनबाट हामीलाई उत्साह दिनुभएको छ। पास्टर लवले तालिमको विषयमा उहाँले भन्दै हुनुहुन्थ्यो। अनि म हिजो भर्खरै ओखलढुङ्गाबाट आएँ। अनि भाइ पिटर सरले यहाँको सम्पूर्ण स्टुडेन्ट्सहरूलाई एउटा सन्देश पठाउनु भएको छ। त्यो सन्देश चाहिँ उहाँले के भन्नुभएको छ भने तालिमको विषयमा जो व्यक्तिले तालिमको समयमा धेरै पसिना बगाउँछ अनि त्यो व्यक्तिले चाहिँ युद्धभूमिमा थोरै रगत बगाउँछ अरे। आमेन। त्यही कारणले तालिम चाहिँ हाम्रो जीवनमा एकदमै महत्त्वपूर्ण छ। हामी बाइबलको मानिसहरू हौँ, होइन? हामी सधैँ परमेश्वरको वचन सिक्दछौँ। जब हामी परमेश्वरको वचन सिक्छौँ भने हामी चाहिँ येशू ख्रीष्टसँग उहाँको नाता है, उहाँसँगको त्यो नातामा जोडिएको कारण हामीसँग होइन ती विभिन्न प्रकारका ती सतावटहरू, निन्दा, ती समस्याहरू हाम्रो पछि लागेर आइरहेको छन्। तर जस्तोसुकै त्यो परीक्षाहरू आए तापनि हामी त्यो समयमा हामी आँसु झार्ने व्यक्ति हुँदैनौँ। यदि हामी बाइबललाई होइन हामीले मनन गर्छौँ, पढ्छौँ भने त्यो समयमा आनन्द मनाउने व्यक्तिहरू हामी हुन्छौँ। उद्देश्यको विषयमा पनि हामीले सुन्यौँ र यो समय भने हामी पास्टर सिमनलाई हामी दिनेछौँ। उहाँले धन्यवाद र अन्तिम प्रार्थना गर्नुहुनेछ। धन्यवाद।
जय मसीह। साथै धन्यवाद छ। हामीलाई अद्भुत शिक्षकहरू परमेश्वरले दिनुभएको छ, अद्भुत पास्टरहरू हुनुहुन्छ। अनि जति पनि कुराहरू हामीले सुनेका छौँ, यो कुरालाई हामी सिरियस रूपमा लिनेछौँ। अनि यो क्लासको योजनाको निम्ति हामी पास्टर राजनलाई धन्यवाद दिन सक्छौँ। अनि साथै आउनुहोस्, हामी प्रार्थना गरौँ। जब यो कुराहरू सुन्दै थिएँ भने अब यी क्लासहरूले अनि यो कुराले चाहिँ अवश्य पनि दुष्ट अर्थात् शैतानको राज्य र त्यसका जगहरू हल्लिनेछन्, होइन? अनि त्यसले हामीलाई अवरोध गर्नेछ र हामी यी कुराहरूलाई चाहिँ प्रार्थनाद्वारा कभर गरौँ। ओके, आउनुहोस्, हामी सबैजनाले प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ प्रभु। सबै कुराहरू तपाईँको हातमा राख्दछौँ। हाम्रो शिक्षकहरूलाई तपाईँको हातमा राख्दछौँ, र पास्टरहरूलाई तपाईँको हातमा राख्दछौँ प्रभु, र विद्यार्थीहरूलाई तपाईँको चरणमा राख्दछौँ परमेश्वर, जसले आफ्नो सबै कुराहरू छोडेर आउनुभएको छ तपाईँलाई सिक्न, तपाईँलाई जान्न, तपाईँलाई बुझ्न सहायता गर्नुहोस्। सबै कुराहरू तपाईँको हातमा राख्दछौँ प्रभु। स्वस्थ राख्नुहोस् हाम्रो शिक्षकहरूलाई, हाम्रो पास्टरहरूलाई तयारी हुनको निम्ति, तपाईँको मनलाई, तपाईँको हृदयलाई प्रस्तुत गर्नको निम्ति सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, सबै कुरा हजुरको हातमा राख्छौँ। माग्छ आशिष ख्रीष्ट येशूको उच्च अनि पवित्र नाम। आमेन, आमेन। धन्यवाद।